ल भाजु दाइ भर्सेस भान्जाको।
फुर्के जस्तो लाग्छ क्या त्यसलाई।
ल जुन जित्यो त्यो 50, जुन हार्यो त्यो 40। हिर ठोक।
गोरु त सानो रहेछ। हजुर?
तर्क रहेछ क्या।
जुत्दैन कि यस्तो मेलामा।
हिर ठोक। कहाँ त कत्रो हो,
यो मुजी त बाटो देखेर नि डरायो।
कत्रो हो कहाँ त यार दाइको गोरुको। रवि आउन आउन, मेरो गोरु आयो भने झ्याउ हुन्छ कि,
आउँदैन, म अहिले गरिहाल्छु नि।
आउन त्यो नजिक गर्दै गर्छ कि।
कस्तो गोरु रहेछ त।
जसको फर्स्ट उसको 50, जसको सेकेन्ड त्यो 40, 40मा झर्छ है मरा।
सिङ फुस्कियो भने 40 अरे।
किन यस्तो
किन सिङ यस्तो गर्ने?
नबिकिन के भएर आफ्नो गोरु सिङ फुत्किएर है, हात खुट्टा सधैँ भयो।
यो दुइटाको चाहिँ ट्याक्क मिल्दो रहेछ क्या। लाइक सेयर सब्सक्राइब गरिदिनु होला है मेरो
ठोकेको छैन त आजै थाहा त है।
त्यसले आठो आउनुपर्छ अहिले।
युट्युब च्यानलमा।
आठामा झऱ्यो भने त उकालिदिनुपर्छ दुई कहाँ खत्तम बनाउँदैन। त्यो यस्ता जुधाउनु है।
होइन ठेल्ने हो त्यसरी हान्दैन, हाम्रो गोरुको सिङले हान्नै लाग्दैन।
राम्रो हाने यार आज त भान्जाकोले
गोरुको जति बल पुग्यो त्यति हान्ने रहेछ कि।
उसले थापिराख, यसले ठोक्यो।
नि, त्यसले किन हानेन?
हान्दा खाने
सस्ता सस्ता हान्छ कि
टाउको मात्रै थापेको।
तातेकै छैन गोरु, गोरु तातिनुपर्छ अहिले हान्नु।
ठक आऊ त, आउन आउन,
हान्नु न हान्नु। गोरुहरू गोरु जुधेको हेर्नै पाउँदैन, मजै आउन्न।
यही गरेर गरे नि हुन्छ। त्यहाँ हिँडी गरे नि भइहाल्छ नि।
सल्लो गरेर झऱ्यो नि तिमीले।
उहाँको त गोरु भाग्छ कि हाम्रो हो त्यो आफ्नै धनी त मान्दैन।
जुम गरेर खिच्नु पऱ्यो कि, उद्घाटन गर्नु पऱ्यो कि आजबाट। हल्लिन्छ कि धेरै यार।
हो खल्यात्तै बनाइदियो क्या,
है
रुम कालो देखियो त।
कसको
हाम्रो गोरु यसो यसको सिङ
ठिक किन थाकेको त्यस्तै?
त्यस्तै हो,
त्यो मुन्टो तल हालेर
पहिल्यैदेखि त्यस्तै घुमिरहेको थियो।
हट
के त्यो जुधे पानी र जुधे अलि गाडा जुधे।
ठक डल्लै मोर्चा। काँटा ठुलो छ नि तपाईँको त यार। यसले हो बनबिरुवाले मारेको।
कहाँ मार्नु, वन बिरालोले मार्देला जस्तो। वन बिरालो मार्ने यार।
मुदिएछ कि त्यो लागेको थियो कस्तो त्यो।
अझ दाइकोहरूले दह्रो हाने होइन यार, त्यो नभ्याएर है बलले है, दह्रो हातको थियो नि,
सिङ छोटो हो क्या,
त्यसको सिङ दोस्रो चाहिँ एकतिर जस्तो थापेको कि एउटा सिङ
दुख्यो होला नि अस्ति नै
उयनको त्यो मोरीको उसमा दुख्दाखेरि दुख्यो।
त्यही जस्तो लाएर यसले अलिक डाउट गरेको क्या है अघि।
चिन्छ कि गोरुले।
गोरु त मोटो भएपछि अर्को अर्को थाहा अर्को देखिँदो रहेछ है। त हाम्रो गोरु अर्को रहेछ।
त्यो र लामो अर्को छ।
अलिकति धेरै त फरक छैन। ए के भिडियो गर्ने यार।
भैँसी बाख्रा सब छोडेर आएको, बुढो गोरुलाई राइफाड गऱ्यो कि
छोरो छ होला।
छैन।
सिङ माथि थाप्ने दह्रो बजाउने रहेछ यसले त है।
यसले त माथि पाऱ्यो भने त यसले मार्छ।
त्यो घोडा
मैले भने नि ठेल्दैन कि यसले ठेल्नै सक्दैन अब यसले। पावरले त भ्याउँदैन कि।
त्यो हाम्रोले चाहिँ बलले भ्याएकै रहेछ,
ल त त्यो बनाएको थियो नि।
लोथ्रो छ क्या तपाईँको? लोथ्रो छिटो मिल्न सक्दैन क्या।
होइन जुधिया हो त्यो नि,
हतियारै छैन है।
यता खलक बनाएको थियो।
डह्रो छ नि त दाइ गोरु नि।
तर यसले
तर
घन्टे भने
पेल्न सकेन।
कुन चाहिँ भान्जाकोले
गोरु ल्याएको देखाएर के खानै देखाइन, अन्नाको कोद ढुटो त देखाइन।
त्यसैले खासै पेलेको होइन।
होइन कि यसले
मिलेखा क्या बल बराबर मिलेखा।
पेल्दैन अझ त बाटो अझ त।
लततै बनाउँथ्यो नि पोहोर त, ओ उतो पुरा
अहिले एकछिन तातेपछि थाहा हुन्छ होला। हाने खतरा अहिले त।
सिङ तल यसले अस्सा तल थाप्दिँदो रहेछ कि।
तल गोरु बल है, बलै पाउँदैन।
यसले तल थाप्दै उसलाई दुरुक दुरुक बनाएको, फेरि लामो नि भयो सिङ। यसको त हतियार त राम्रो हो नि।
अझ
हाम्रो मुद्दाले ढाड गरेर
कहाँ गाड्छ
यसले यहाँ दिएछ कि
यो त खाइरहन्छ नि।
सबै गोरु जुन नि एउटै यस्तै हुन्छ है।
आधै गोरु जस्तै
एउटा गोरु हटायो अर्को गोरु त्यस्तै हुँदो रहेछ दाइको यार।
यसले डरला हान्छ कि गर्ला हान्छ?
यसले त मेसमा जुन पायो त्यही हो त्यस्तो।
होइन, यसले जोडाले यसलाई हानिदिन्छ, यसले चाहिँ यसलाई जोडाले नहानिदिने नि, यसले अर्कैलाई हान्छ होला जस्तो लाग्छ।
जोडा हान्न आउँछ गोरुलाई।
यसलाई हानिदिन्छ नि यसले दुइटै बेला त।
त्यो रिसले ए त्यो रिसले हान्छ यसले जोडालाई है।
हामीले गोरु जोडा हान्दैन कति।
होइन, यसले जोडालाई होइन कि यसले हानिदिन्छ कि यसलाई छोडेर हानिदिन्छ नि।
कालोले हान्छ कि यसलाई।
दाइ पारी लगाइदिनु त,
अँ
पारी लगाइदिनु पारी त्यो बाटासँग
जोडेर यता ठेकेर आउँछ।
पारी लगाइदिनु पारी। कुनले बजाएको?
त्यसैले हो।
हाँ मुढेले हो? त्यो कस्तो स्यासे भइसक्यो नि त भान्जाको कति नै ढकेपछि त्यो ढकेपछि गोरु हेर्ने चाहिँ
खतरा नै अहिले।
चोकर खुवाउँछ तिमीहरूले गोरुलाई हो? चोकर खुवाउँछ?
त्यो ढुङ्गो र मकै हो।
गोरुको बोसो धेरै हुन्न कि गोरुको
है।
कोदै खुवाउनु पर्ने हुन्छ गोरुलाई त। कोदो यस्तो त नहुनु भने त गोरु कोदो खाएको गोरु त।
अहिले गइदिएछ गोरु गएको बेला हाम्रो
नयाँ बलबाट उता गरेको भिडियो कतिको आउँदो रहेछ है लाइक।
चार क्यामेरा
अँ यसले दह्रो बजाएको त यार।
अनि त्यो चिङ्गाबाट तल हालिदिँदो रहेछ कि बाटो भएछ त्यो तल।
माथि लगाएर
त्यो हाने है भान्जाले आज
9 त 9 मिनट हो।
गोरुको चाल देखा त्यसलाई त।
यसले जोडसँग गएको त्यही बेला उचालिहाल्यो।
जर्को छ नि भान्जाको जर्को छ नि गोरु सानो चौले भएको थिएन। किन हाने डेन्जर छ नि, जस्तो हाने त्यस्तो हान्छ कि यसले।
हेर त यो
अब बल गर्छ त्यसले लास्टै।
कहाँ भएको गरे
त्यो हटिसक्यो
जग्गा ताखा कुनको
हाम्रोको
फेरि आउला।
बिटिका हो।
मादर चुत त यसलाई त खसी बनाउने खाले रहेछ यो।
भान्जा गोरु कति झगेको छैन है, सेसै भएको छैन, सेसै नहुनु टिक्छ कि धेरै।
यो त मिल्यो नि त।
ओहो कत्रो पिच्का हान्ने यार।
त्यो छेरे हो नि।
चिसो लाग्छ ऊ लाग्यो एकछिन।
को त धेरै दियो कि हौ?
माथि परेर दाइ तोर त आयो।
ठोक त ठोक्नु त।
छ भन्दा
अन्त ठिक पार्छ कि त।
ए गोरु कहाँको होला आज यार अब। ओ आएछ यार पारी गोरु त ठोक्को हाने भन्छ त्यो ठुलो गोरु आहा होला आएछ ऊ।
आइहाल्छ। खानु खानु त्यो मुटुले
धेरै भयो। अब यति आएपछि भयो मलाई ढुक्क भयो।
गोरु नि
बुढो गोरु त कहीँ जाँदैन।
बुढो गोरु त त्यहाँ चाट्या चाटेको हुन्छ। रामलाल त 2 लाख राम चन्द्रै
कस्तो हाने यार। भान्जा बेला दौड छ यार है।
होरल जित्यो अलिकति यत्राको नै जानु हो।
त्यसैले जित्नु भयो।
जित्छ होला।
ओहो भयो
ठुलो गोरु भयो क्या आँखा खोजेको त्यसले। गोरु गयो त रातो गोरु त उतै।
बा अगाडि दौडिदिएर सर पछि ला त्यस्तो पनि हुन सक्छ त्यो रातो खुइ खुइ अगाडि लगाएर अनि अरू पछि पछि आउँछ।
भान्जा गोरुले सिङ थाप्नु नजाने कि आँखामा। त्यस्तो गरेर हाम्रो फुर्केल चाहिँ के है यस्तो गरेर थाप्दै गोरुले है।
धेरै उता धेरै उतानो छ नि त, अनि कहाँ अगाडि छ त नि?
हो उत्तानो भएर हो।
उतानो भएर खानु थाहा छैन।
हामी अरे
ऊ त छैटौँ आठौँ टोक्दैन कुकुरले टोक्दैन भक्कै हान्छ।
दाइ हेर्नु है ऊ त जाला। सिङ आँखामा यसको देब्रे सिङ अलिकति ढलेको है भान्जा। कस्तो के छ कि
उकालिदेऊ न माथि गएर।
भाग्छ क्या।
भाग्छ त्यो त दबाएको बित्तिकै भागिहाल्छ।
यसले गरममा भ्याउँदैन।
डराइसके
होइन यसले गरम भ्याउँदैन, नभ्याएरै हटेको त।
अब त्यो अब होइन उ के जित्दैन होला।
गरम त भ्याउँदैन नि भन्दा गएर डह्रो भएछ है अस्ति।
जितिरहनु साह्रो गाह्रो हुन्छ है।
अर्को थाकेर जोतेर
खाँदै जोत्दै खाँदै जोत्दै
आज जोतेको
आज दुई दिन त हो नजोतेको।
जित्दै
हात दुख्यो उल्टो।
कहाँ भाग्छ भने यति छिटो कुनै हालतमा भाग्दैन मान्छे। नर्मली आधा घन्टा 35 मिनट जोत्नुपर्छ। आयो बाँस त।
एकदम बाठो कि है छाले आँखा त खोजिहाल्ने। बल बनाउ भयो जसलाई बल
डेन्जर हाने यार भान्जाकोले आज डेन्जर हाने कि ढापतिर गयो कि त्यो
छैन।
होइन डेन्जर हाने कि है। सानो भयो ऊ हेर न है डह्रो बोधा कि है डह्रो बोधा कि है
रगत आएर टाउको भिजिसक्यो।
त्यो ऊ भइसक्यो कि
दुख्या कति दुख्यो होला बिचरा।
यो मान्छेलाई मजा भयो, उसलाई कति दुख्यो,
ल मेरो टाउको सिङ मात्र रगत आउने ठुल्ठुलो।
कति गाह्रो भएको उसलाई, मान्छेलाई हाँसो भएको।
त्यति मल्ला उ गरेर जुधेको छैन यिनीहरूले, दुखिया कि दुखिया क्या पुरानो घाम पनि दुखिया होला कि बिचराहरू।
खा भान्जा पुरै जरगट छ कि भान्जा गोरु यार मलाई हत्ता लाग्यो। यस्तो ख गऱ्यो भने बाधा हुन्छ है गोरुलाई। घाँटी कसेर हो क्या गोरुको।
घन्टे नलाउँदा त्यस्तै हो, घन्टे नलाउँदा त्यस्तै है। तपाईँको गोरुसँग जुत्दाखेरि घन्टे लगाएको थिएन, त्यति गुवा
घन्टाले होइन मोटो भएर आएको
यो त गर्दन लाएर यस्तो भएपछि क्याप्प हुन्छ नि त, ठुलो गर्दन भएको गोरुको।
हेरेर रगत।
त्यो हाने आज है, यसले डह्रो हाने है आज।
सिङ तल हाल्ने भए चाहिँ यसले बिताइसक्दैछ है।
हाल्न त हाल्न आयो नि उसले, बेला बेला हालेको कि।
हेरे रगत
भान्जा गोरुको अस्ति जित्यो भएर लगता भाग्यो त।
त्यो त गोरु देखेर होला कि अलिक टाढाबाट
भान्जा गोरु गर्दन उसमा काटेछ क्या यार भान्जाको।
कसको भान्जाले काटिहाल्छ नि जुत्दाखेरि।
कस्तो भएको थियो त्यो रातो रातो गोरु, त्यो
ठुलो गोरु आयो।
बोदारको रातो गोरु कस्तो भएको बायोले पऱ्यो।
ठोक ठोक कान्छा गोरु हटिसक्यो। त्यो लहर भान्जा गोरुले नि यार, त्यो लहर
अलि तल आऊ,
है, त्यो टाढा चाहिँ हुन्छ।
होइन दौड्यो भने त
टाउको फुटिआइरहेको रगत आएर।
थाक्यो अहिले दुइटै।
कस्तो छेरेको यार गोरुको, यो गानो गयो जस्तो।
भाग्दैन त्यही सर्कट गानो होइन चिसो ला।
होइन, त्यो बाँध्ने त्यो
ठोक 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 हुर् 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 हुर्
खुर्के हो कि जस्तो लाग्यो कि यसलाई, खुर्के
अँ खोक्दा ढोने दिन्छ दिनुहुन्न अरे गोरुलाई।
हुर् ठोक ठोक।
खोस्टा ठोने दिएर गोरु जोत्नु हुन्न रहेछ कि।
त्यसले छेरे
होइन, हाम्रो त पहिले नै धेरै थियो गोरु साह्रो भयो कराउनु थालेपछि
अब हत्यो कान्छा गोरु को भइसक्यो।
रगत रगत भयो यार कुन चाहिँ गयो,
तिमीले गोरु उछिनेर दिन्छ।
पकाएर
भान्जा गोरु ठिकै भएको त नि के तिमीसँग जितेको हो।
मेरो उता लागि भयो म गोरु चाहिँ कता कता जहिले यस्तो हुन्छ मैले जुदाउँदिनँ।
ए बुढा मेरो गोरुको कान चिरिदिन्छ के?
रगतै पछि भयो यार। कुन चाहिँ भान्जा गोरुको कसको यार हो?
जुद्या छ रविको तारेर हान्दो रहेछ कि।
फेरि यार बेच्नु नराम्रो हुने गोरु नगइदिनु न तपाईँ त, त्यो डराउँछ।
अब तलबाट खडा हुन्छ, अब ढुङ्गामा हान्ने हो यहाँ गोरुले।
नजुदाउनु पर्ने त पहिले थाहा रहेछ यार।
कहाँ सक्छ अस्ति पनि हारे
तिमी गोरु अहिले बेला ढुङ्गामा हान्छ यार गोरुले, आँखै हेर्दैन।
सुताइदेऊ नि त, सुताइदेऊ।
हेर त बाहिर
हान्दैन
बाहिर हो ढुङ्गा त त्यही सानो अरू साथ ल्याएर मको पार्दैन।
ओइ के भयो? कान्छा गोरुले गयो माछालाई किन गयो बाटो हेर न, उफ्रिन उफ्रिया
झारिदिनु नि जाऊ।
अब त भाग्नु पर्ने हो यार।
हाम्रो गोरुलाई त्यहाँबाट खसालेको हो।
जानु त झारिदिनु तल।
भाग्छ
आफै आफै छुट्टिन्छ कि
अहिले आफ्नै
कहाँ गोरुतिर गोरु भाइ त्यो कान्छा गोरु लास्टै तरकारी
छुटाइदियो नभए
आठा मासे त दिने हो जुत्छ यिनीहरू।
जानु त तपाईँ पछि पछि गयो आफ्नो जुत्तै गर्नु जब तिमी फेरि आफू
भान्जाको त डब भाग्दैन।
हाम्रो भाइ
हाम्रो त भाग्दैन मान्छे।
रवि त त्यहाँ नजिक जानै हुँदैन।
यही हो मुन्टो लगाइदियो कि तिमीलाई
रविलाई अस्ति झन्डै चाक उडाइदिएन।
त्यो ढुङ्गामा हान्यो भने झ्याउँछ कि हान्छ कि कस्तो नराम्रो ढुङ्गा तपाईँले
ढुङ्गा होइन कि त्यो डिलको बाहिर छ क्या, यत्रो छ क्या बाहिर,
ढुङ्गा होइन भान्जा, त्यो ऊ हो कि डिलो, डिलमा पातलो ढुङ्गा हो।
यस्तो तातो थिएन।
बाहिर छ त्यो ढुङ्गा त भित्र गरेको त होइन।
भाग मुर्दार कि तल झरेर जुत
40-50 भनेको खै।
यो सन्चै भएन, ठिक नै सक्दैन म पहिला त।
चाड देखा त मुर्दारले।
त्यो रगत गना खाइ
ठेक्नु त म झारिदिन्छु या।
खोइ भएको छ कि सोच त्यहाँ बसेर हाने छैन केही गरेको छैन।
के भएको छ जुधेको छैन हेर्न
जुधाउने भने जुधाउन गर खडाङ गुडुङ भएर
एक घन्टा भयो जुधेको भन्दै।
झार्दै झार्दै जसको भाग्यो भने त के हुन्छ।
छोडिदेऊ कि नजाऊ न।
भयो ठिक भयो।
अलि टाढो बस्नु पर्छ कि
टेरिसक्यो मैले सिधै पनि भाग्दैन।
जराले
दुई भान्जा गरेर मुन्टो त हल्ला खा टोपिरहेको
त्यसले ठाउँमा खोजिरहेको छु।
म
त्यो त मुन्टो तल हलेर कहाँ नाक ठोक्यो भने
यसले छोप्दै सक्दैन कि है।
सोमागोले नि त्यत्तिकै मुख गाउँमा माटो खाने गरेर निकाल्ने।
गाडी छ त
यो मान्छेलाई हान है दौडिरहेको।
भागे भाग्छ छोड्दैन अब आफू भाग्यो।
यसले बलले पेलिन्जेलले दुख्दो रहेछ, बलले पेल्न नसकेपछि भाग्दो रहेछ कि।
कसको रगत आयो तिम्रो कि हाम्रो?
भन्ने हिर्काइदियो भन्छ।
45।
त्यो यस्तो घाँटीमा लागेको छ कि तिम्रो गोरुले, गोरुको सिङले
होइन भान्जा, त्यो कान्छा गोरु पनि देब्रे सिंह त जरा जरै आएछ।
त्यो चिरिया ठाउँको रगत लाग्यो होला।
अँ रहेछ, कम्प्लिट भयो रहेछ सिंह।
अस्ति कोप्दै थियो भन्थ्यो नि तपाईँहरूले।
ठोक्न मासाला ठोक मजी फेरि सोध्छ यो
यसलाई पनि फालेर पनि छोडाउँ कि नछोडाउँ भएछ है।
मारिहाल्छ यहाँनिर।
फरक त हो यो।
ठेक्न नसकेर हो भन बाबुले।
यसलाई बाँध्नु पर्ने कि
त्यस्तो पौष्टो फुल्यो
तिम्रो जस्तो छैन भन न अझै।
अलिक बढी
मसँग मात्रै मान्छ अरूसँग मान्दैन।
धेरै मोटो भयो
पहिला त यात्राको सुमाको र हाम्रो जुत्ताको मा छेक्नै नसक्ने काल्लाबाट नै हाम फुल्थ्यो नि त।
है। यस्तो लाटो मुजी गोरु यार। ठोक मजी
त्यो पनि लाख भयो नि यसले छोपेन मलाई भनेर फर्क्यायो कि।
यो लाटो साह्रो होइन लाटो
कहाँ लाटो बुढामा त्यस्तो चोट परेको नि आफूले दुखिया त
होइन, गफ गफ जानुपर्ने नि त।
त्यस्तो दुखिया त चोट
दुखे अनि फरक फरक भने त बर्बाद फेरि।
कम रगत आएको त नि यिनीहरू सबै दुखिया होला नि।
ओ त्यो थालेको त आँखाको माथि माथि पुरै दुलो पऱ्यो लाग्यो नि यसलाई, त्यसलाई नि त्यो डर आयो कि।
त्यो नछोपेर लाग पाएर आएको क्या त्यो।
हान्न
त्यसलाई दुख्यो कम दुख्यो। आइरहेमा
म छ नि।
हो नि यो अगाडि अगाडि आयो कि
कुन जसलाई यसलाई
यसलाई हो
कुनले
तारेले हानिदियो रहेछ कि घप्पै।
के भाग्लाहरू
भान्जाकै भाग्न लागेको छ,
दुखिया कि
रगतै भएछ है, दुइटै रगत भयो त्यो
हाम्रो गोरुको होला।
हम त अस्ति अस्तिको त के
घाँटीमा लाग्यो।
क्याउसाई गोरुको झन् कान च्यातिन लागेको थियो क्या।
त्यसो नगर न भने यिनलाई क्यारो र क्रस गर्नु भयो कि
के जुदाइने कि यस्तो जुदाइने
अब जुधेन त उनीहरू के हेर्नु त ल्याउने।
ममा छो
होइन क्या, झ्याम जुदाउँदा
उनीहरूलाई दुखे आएर क्यारो त धक्का
टाउको दुख्यो कि छोडिदियो।
ऊ छोप हो
छोड्छ अब जुनले छोडे।
म झ्याप झ्याप हानिदियो, हान्नु पर्छ भने
अब मान्छे भए एउटाको मात्रै लागेको थियो होला के अरे, पङ्की पङ्की हिर्काएर अब गोरु दुइटैको लाग्यो।
दुखे उनीहरूलाई छोपेन।
होइन। यसलाई त यसको त के भयो त, गेममा जुदाएन यो त गेममै जुदाइन नि त।
यसको
अनि भान्जाको त अनि 15 वर्षमा जुध्यो, 27 गते जुध्यो,
अब गेममा जुधेको त जित्ला नि त्यसरी।
धेरै चोट खायो कि भान्जाकोले,
अस्ति फेरि हाम्रोसँग जुध्यो।
कानमा लागेको थियो कि हाम्रो
हान्नै सकेको छैन ऊ, हच्किन्छ है गोरु हान्ने ड्याम ड्याम सकिसक्यो जित्नेले त। दुखिया कि
दुइटै बराबर भएछ, नजुधौँ भने
दुखिया कि।
तपाईँको आँखामाथि हेरेर कस्तो बल पार्यो
पारिहाल्छ नि अब जुधेसी त के अरे
आँखै फुट्यो क्या अन्त। अब जुध्ने गोरुको सिङ भाँचिन्छ भने जुध्न हुन्न जुधेसी त एउटा न एउटा घाउ हुन्छ। स्याउछाइको बर जतिखेर फर्केर आयो भने रातोसँग जुध्छ, यति यति चिर्ने काम
गोरु त
थका बाँड्दै जुधे हो कि
भाइ। चौरी भान्जा
भयो छोडिदेऊ कि जुत्दैन झन्।
छोडिदेऊ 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 कि हाम्रो भाग्छ।
अहिले लखर्छ कि अगाडि
कसो अर्को आयो ल।
छोडिदेऊ न छोडिदेऊ। अब गोरु हो जुधेसी त अब यहाँ मान्छेले बल गरेर हुन्छ
होइन जुदाउनै जित्छ भनेर एउटा न एउटा जित्छ भनेर जुदाएको
छोडिदियो। अब बल्ल बल्ल छोड्यो, मजा आउँछ कि, अब बल्ल मजा आउँछ कि।
अघि नै नजुदाएको ठिक थियो।
होइन कि त्यो उभिएर बस्यो भनेर हो कि।
होइन, एउटाले फुत्ते भाग्यो भने
हाम्रो त्यहाँ मान्छे जाने जुधे छोड्छ कि नगइदेऊ न भने अहिले पो घुर्याउँछ त्यहाँबाट।
ल आऊ आऊ।
आयो अर्को आयो।
फर्क फर्क त।